एक्सन स्टार बिराज भट्टको छोरा समिर भट्ट फिल्म बलिदानबाट डेब्युको तयारीमा थिए, तर यो फिल्म सेट डिजाइन र अन्य प्राविधिक कारणले निर्माणमा ढिलाइ हुने भएपछि उनको पिताको फिल्म बाह्र गाउँबाट डेब्यू गरेका छन्। सोमबार ललितपुर स्थित हात्तीवनमा फिल्मको सोमोट गर्दै छायाङ्कन सुरु गरेको छ। फिल्मको लागि पहिलो दृश्य समिर खिचेको जनाएका छन्। बिराज स्वयंको निर्माण तथा निर्देशक बन्न लागेको फिल्म उनको पनि प्रमुख भूमिका रहेको छ भने अभिनेत्रीमा सनिसा भट्टराई र न्यासी खड्का छन्। सनिसाले दर्जनौं म्युजिक भिडियोमा काम गरिसकेका छन् भने न्यासी पूर्व मिस नेपाल इन्टरनेसनल हुन्। फिल्ममा मुरलीधर, कालु राणा, सन्तोष सरकार, सुलोमान शङ्कर, इकु लगायतले पनि कलाकारमा छन्। महेश पौडेल छायाङ्कन रहेको फिल्म वीरगञ्ज र हेटौडामा पनि छायाङ्कन गरिएको छ। एक्सन थ्रिलर कथाबाट बन्न लागेको फिल्मको लागि बिराज भारतबाट दन्त निर्देशक झिकाएका छन्। दन्त निर्देशक उनी केही दिनभित्र नेपाल आउँदैछन्। बाह्र गाउँपछि समीरले आगामी साउनदेखि बलिदानमा काम गर्ने भएका छन्। उनले लामो समयदेखि मुम्बईमा बसेर विभिन्न नृत्य, मार्शल आर्ट तथा दन्तको तालिम गरिसकेका थिए। जब बिराजले बाह्र गाउँबाट छोराको डेब्यू निश्चित गर्दै आफ्नो सामाजिक सञ्जालबाट तस्बिर सार्वजनिक गरेका थिए, त्यसपछि धेरै मेकर नजर समीरमा परेको छ। उनलाई एक्सन फिल्मबाट प्रस्ताव आइरहेको छ।